जहाँनिर उपयुक्त जमिन पाइन्छ त्यस ठाउँमा एक्सेलेन्स सेन्टर त्यो स्थापना गर्ने, यी कामहरू हुने नै छन्। तर म स्वागत भाषण पनि आयोजकहरूले गर्न नपाइकन बोल्न थालेँ। स्वागत भाषण पछि गर्नुहुन्छ, म हिँडिसकेपछि उहाँले मलाई पनि स्वागत गर्नुहुन्छ। तर मैले किन त्यसो गर्नु पर्यो भन्दा म अहिले वीरगञ्ज जानु छ। हिजो अत्यन्तै अप्रिय स्थिति भयो। म पल्लो घरमा अघि हुँदा 27 जनाको मृत्यु भएको खबर मैले पाएको थिएँ। अहिले त्यहाँबाट यहाँ आउँदा बाटामै मैले 48 जनाको मृत्यु भइसकेको खबर पाएँ। 48 जनाको निधन भइसकेको छ। सयौँ मानिसहरू घाइते छन्। मैले हिजोदेखि नै तत्कालबाट सरकारी संयन्त्रहरूलाई उद्धार कार्यमा लगाएको छु। अस्पतालहरूसँग कुरा गरेर राम्रो उपचारको प्रबन्ध गर्नका लागि भनेको छु। डाक्टरहरूको स्वास्थ्य टोली वीरगञ्ज अहिले गएको छ। त्यहीँ पनि राम्रा हस्पिटलहरू छन्, उपचारको प्रबन्ध भइरहेको छ। तर अचानक आएको भुमरी परेको आँधी, त्यसले बस नै उडाएर पल्टाइदिने, फ्याँकिदिने, कारहरू फ्याँकिदिने, जसले गर्दा धेरै मानिस मर्ने, घाइते हुने, यस्ता टिनका वा फुसका छानाहरू भएका घरहरू जो त्यतातिर बस्तीहरूमा अलिक त्यस्तै हुन्छन्, त्यो आँधीको जुन लाइन पर्यो त्यो सबैतिर गएको छैन, एउटा लाइनबाट गएको छ, त्यो ठाउँ जति सबै विनाश गरेर गएको छ। त त्यस कुराबाट हामी अत्यन्तै दुखी छौँ र हिजो बेलुकादेखि म त्यस कुराले अत्यन्तै चिन्तित दुखित छु। र मैले जसको त्यसमा ज्यान गएको छ उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गरेका छु। जुन परिवारमा दुःख आइपरेको छ उहाँ परिवारका सदस्यहरूमा संवेदना मैले व्यक्त गरेका छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छु र उहाँहरूको उपचारको प्रबन्ध गरेको छु। मैले स्थानीय निकायहरू, जनप्रतिनिधिहरू, पार्टीका कार्यकर्ताहरू, सङ्घ संस्थाहरू सबैलाई परिचालित हुन आग्रह गरेको छु र मन्त्री परिषदको त्यहाँ प्रदेश नम्बर 2 को मन्त्री परिषदको बैठक बसेर राहत सहयोगको निर्णय गर्न उहाँहरूलाई भनेको छु। उहाँहरूले त्यसअनुसार अघि नै बसेर निर्णय गरिसक्नु भएको छ र म त्यहाँ स्थलगत रूपमै के स्थिति छ, कस्तो छ र के गर्न सकिन्छ, सरकारले के गर्नुपर्छ त्यो हेर्न म त्यता जाँदैछु। त्यसकारण मैले गौरादहको कार्यक्रम स्थगितै गरेको छु। यहाँको कार्यक्रम तपाईँहरूलाई जानकारी गराएर म जाउँ भनेर मात्रै यहाँ आएको। त्यसकारण म तपाईँहरूको यो ठाउँमा त विकास भएको छ, एउटा खुसीको कुरो छ, तर देश धेरै पीडामा नै डुबेको छ, शोकमा डुबेको छ। त्यस्तो स्थितिमा मैले यतैको कार्यक्रममा अल्मलिरहनु वाञ्छनीय नहुने र मलाई जुन पीडा भइरहेको छ मैले त्यो पीडा बोकेर यहाँ कार्यक्रम गरिरहन सक्ने अवस्था हुँदैन। त्यसकारण म वीरगञ्ज जान यहाँहरूसँग अनुमति लिन पनि यहाँ आएको हुँ। त्यसकारण मैले कार्यक्रमको सुरुमा दुई शब्द बोल्छु, म जानकारी गराउँछु दाजुभाइ दिदीबहिनीहरूलाई र हिँड्छु भनेर मैले समय लिएको हुँ। म यहाँहरूको समय धेरै लिन चाहन्न। यहाँहरूलाई शुभकामना छ। म अब त्यस दिशातर्फ अगाडि बढेँ, वीरगञ्ज मैले जानु छ। म सबैमा शुभकामना भन्दै यस कार्यक्रमको सफलता तपाईँहरूलाई जुन मिलेको छ त्यसमा तपाईँहरूलाई बधाई भन्दै आफ्नो भनाइ पनि टुङ्ग्याउँछु र म यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।
हामी अत्यन्त कृतज्ञ छौँ, आभारी।